आजको दिन नयाँ सुरुवातको लागि राम्रो दिन हो। हरेक दिन राम्रो नहुन सक्छ, तर धेरैजसो दिन राम्रो नै हुन्छ। त्यसैले आजको दिन एउटा राम्रो कामको सुरुवात गर्नुहोस्। सबै उपलब्धिहरूको सुरुवात बिन्दु भनेको हामी भित्रको इच्छा शक्ति हो। यदि तपाईमा इच्छा शक्ति छैन भने तपाईले आफ्नो जीवनमा केही पनि गर्न तपाई आफै हो। यदि तपाईले आफ्नो जीवनमा केही उल्लेखनीय कार्य गर्न कोसिस समेत गर्नु भएन भने तपाई बाँच्नुको कुनै मतलब रहँदैन। तपाईँको प्रगतिको ठेक्का अरू कसैले लिइदिएको छैन। यदि तपाईलाई प्रगति गर्नु छ भने तपाई नै जाग्नुपर्छ, तपाई नै उठ्नुपर्छ। अवसरहरू तपाईको अगाडि कहिल्यै आफै आउँदैनन्, तपाईले नै तिनीहरूलाई सिर्जना गर्नुपर्छ। तपाईले हरेक कामलाई अवसरको रूपमा लिनुहोस्, मेहनत गर्नुहोस्, पौरख गर्नुहोस्। याद राख्नुहोस्, अहिलेसम्म यो संसारमा कुनै पनि सुन्दर कलाकृति कुनै अल्छी कलाकारले बनाएको छैन। पौरखीहरूले नै सुन्दर कुराको सिर्जना गरेका हुन्छन् र तिनैको नाम इतिहासमा लेखिएको हुन्छ। निराशावादीहरूले हरेक अवसरमा कठिनाई देख्छन्, तर आशावादीहरूले हरेक कठिनाईमा अवसर देख्छन्। त्यसैले जस्तो सुकै कठिनाईमा पनि जुझ्न सिक्नुहोस्। तपाईले सफलताभन्दा असफलताबाट धेरै कुरा सिक्नुहुन्छ। त्यसैले असफलताको डर नमान्नुहोस्। असफलताले नै तपाईको चरित्र निर्माण गर्दछ। हामीले जीवनमा धेरै पराजयहरूको सामना गर्नुपर्ने हुन सक्छ, तर हामीले ती पराजयबाट कहिल्यै पराजित हुनु हुँदैन। हामी आफूलाई विश्वास गरेर अगाडि बढ्नुपर्छ। जो व्यक्तिमा आफूभित्र विश्वास हुन्छ, उसले अरूको पनि विश्वास प्राप्त गर्न सक्दछ। संसारमा आज जति पनि उपलब्धिहरू छन् ती सबै हिजोको दिनमा असम्भव कार्यहरू थिए। त्यसैले संसारमा असम्भव भन्ने कुरा केही छैन, मात्र ती असम्भवलाई सम्भव बनाउने इच्छा शक्तिको कमी छ र त्यो तपाईमा हुनुपर्छ। यदि तपाईका कार्यहरूले अरूलाई अझ बढी सपना देख्नको लागि प्रेरित गर्दछन् भने जान्नुहोस्, तपाई नेता बन्दै हुनुहुन्छ। तपाईको जीवन नयाँ उचाइमा प्रवेश गर्दैछ। तपाई आफ्नो विचार परिवर्तन गर्नुहोस्, तब मात्रै तपाई विश्व परिवर्तन गर्न सक्नुहुनेछ। यदि तपाईलाई आफू हिँड्ने बाटो मन परेको छैन भने आफ्नै तरिकाले नयाँ बाटो बनाउनुहोस्, किनभने सफल व्यक्तिहरू अरूको बाटोमा होइन, आफ्नै बाटोमा हिँड्ने गर्दछन्। जुन कुरा पाउन सजिलो हुन्छ त्यो लामो समयसम्म रहँदैन, तर जुन कुरा पाउन कठिन हुन्छ त्यो लामो समयसम्म रहिरहन्छ। सफलता पनि पाउन कठिन हुन्छ, त्यसैले नै त्यो लामो समयसम्म टिकाउ रहन्छ। प्राय कठिन सडकहरूले नै सुन्दर गन्तव्यहरूलाई निम्ताउने गर्दछन्। तसर्थ जुनसुकै सुन्दर चिज पनि सजिलैसित प्राप्त हुँदैनन्, त्यसका लागि कठोर साधना गर्नुपर्दछ। हरेक दिन यस्तो एउटा काम गर्नुहोस् जुन कामको तपाईलाई डर लाग्छ, ताकि तपाई भित्रको डर बिस्तारै हट्दै जाओस् र कठिन भन्दा कठिन चुनौतीसँग पनि सामना गर्ने क्षमता विकास होस्। असफलता भनेको यस्तो मसला हो जसले सफलताको स्वाद बढाउँदछ। त्यसैले असफलतादेखि नडराउनुहोस्। संसारमा रात छ र दिनको महत्त्व छ, दुःख छ र सुखको आनन्द छ, बिछोड छ र मिलनको स्वाद छ। त्यसैले सफलताको वास्तविक स्वाद असफलतापछि नै प्राप्त हुन्छ। तपाईले जित्नको लागि एक मात्र होइन, धेरैभन्दा धेरै लडाईँ जित्नुपर्छ। ती लडाईँहरूमा तपाई असफल भए पनि पराजित कहिल्यै नहुनुहोस्। वास्तवमा तपाईको समस्या समस्या होइन, समस्याप्रतिको तपाईको प्रतिक्रिया नै तपाईको समस्या हो। तपाई समस्यामा कहिल्यै पनि ध्यान नदिनुहोस्, सदैव समाधानमा ध्यान दिनुहोस्। संसारमा कुनै त्यस्तो समस्या हुँदैन जसको समाधान नहोस्। आजको दिन तपाईको जीवनको ऐतिहासिक दिन बनाउनुहोस्। नयाँ इतिहासको सुरुवात गर्नुहोस्, दिनलाई ऐतिहासिक बनाउनुहोस्। 1000 माइलको यात्रा एक पाइलाबाट सुरुवात हुन्छ। आजको दिन तपाई एक पाइला चाल्नुहोस्। तपाईलाई धेरै धेरै शुभकामना। तपाईको लक्ष्य पुरा हुनेछ अवश्य।